नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले विप्लव नेतृत्वको नेकपाले लिएको नीति स्पष्ट नभएको दावी गर्नुभएको छ। उहाँले कुनै बाटोमा जाने यसको कार्यगत कार्यनीति कस्तो हुने जस्ता सवालमा उनीहरू आफै प्रष्ट नभएको बताउनुभयो। जनकपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै महासचिव वैद्यले सरकारले विप्लव समूहमाथि लगाएको प्रतिबन्ध गलत भएको बताउनुभयो। उहाँले पार्टी स्वतन्त्रताको लागि सँगसँगै लड्ने सहयोद्धाबाट भएको प्रतिबन्ध गलत भएको बताउनुभयो। वैद्यले विप्लवले जनसङ्घर्ष गर्ने कि सशस्त्र सङ्घर्ष गर्ने भन्नेमा प्रश्न नरहेको बताउनुभयो।
को बारेमा के छ भन्नुहुन्छ भने अब हामीले त्यो कुराहरू भन्दै पनि आएका छौँ र अहिलेको हामीले बैठकमा पनि थोरै हामीले विप्लव समूहको बारेमा हामीले चर्चा गऱ्यौँ। अब पहिलो कुरा के हो भने विप्लव समूह एउटा कम्युनिस्ट समूहका रूपमा सङ्गठित हुँदै आएको छ, हामीबाट अलगै भएर गएको हो, यो सबैलाई थाहा छ। र उनीहरूले जे जस्तोसुकै भने पनि अब हामी कम्युनिस्ट हौँ, एउटा राजनीतिक पार्टी हो भनेर भन्दै आएको छ। अब त्यो एउटा कुरा भयो। र अहिले के भन्दाखेरि फेरि विप्लव समूहमाथि सरकारले जुन एउटा प्रतिबन्ध लगाउने खालको निर्णय लियो त्यो सरासर गलत खालको निर्णय हो। किनभने हामी पार्टी स्वतन्त्रताको निम्ति लामो समयदेखि लड्दै आएको, सँगसँगै लड्दै आएको, सँगसँगैका सहयोद्धाहरूले त्यो गर्नु एकदम गलत हो। पार्टीमाथि प्रतिबन्ध लगाउनु त्यो गलत छ। र हाम्रो सोच के छ भनेर भन्नुहुन्छ भने विप्लवसँग सम्बन्धित विषयहरूलाई एउटा राजनीतिक ढङ्गले छलफल गरियोस् र त्यसको चाहिँ निकास राजनीति निकालियोस् भन्ने एउटा पक्ष त्यो छ। दोस्रो कुरा के हो भन्नुहुन्छ भने जहाँसम्म विप्लव समूहले जुन राजनीतिक लाइन, समग्र राजनीतिक लाइन कार्यदिशाको कुराहरू ल्याएको छ त्यो पनि चित्तबुझ्दो छैन भनेर भन्नुहोस्। उहाँहरूले एकीकृत क्रान्तिको सिद्धान्त, जनक्रान्तिको सिद्धान्त भनेर उहाँहरूले ल्याइरहनु भएको छ। अब त्यो एकीकृत जनक्रान्ति के हो स्वयंमा अस्पष्ट छ भनेर भन्नुहोस्। उहाँहरू सशस्त्र सङ्घर्ष गर्ने हो कि जनसङ्घर्ष गर्ने हो कि के गर्ने हो, उहाँहरूको कार्यदिशा पनि एकदम अस्पष्ट छ भन्नु। उहाँहरूका वक्तव्यहरू त पनि आइरहेका छन्। जनताले अहिले बुझ्ने के बुझ्न खोजिरहेका छ भन्नुहुन्छ भने अब सरकारले पनि के अब सशस्त्र सङ्घर्ष सुरु गर्न थालियो भन्ने खालको कुरा बुझ्दैछ, दमन त्यही रूपमा गर्दैछ। तर कुरा के हो भनेदेखि उहाँहरू आफैले के भन्नुभएको छ भनेदेखि हामीले प्रहरीमाथिको पनि हाम्रो चाहिँ आक्रमण हुँदैन, सेनामाथिको पनि आक्रमण हुँदैन, राज्यका विरुद्ध पनि हाम्रो त्यस किसिमको आक्रमण कुनै पनि छैन, सशस्त्र सङ्घर्षको निधि छैन भनेर भन्नुहुन्छ। अनि छैन भने गर्न खोजेको के हो त? त्यो कुरा उहाँहरूको एकदम अस्पष्ट छ। त्यस्तै अस्पष्टता फेरि सरकारको छ, कसरी यसलाई चाहिँ ट्याकल गर्ने र कसरी अगाडि
वैद्यले सरकारले लिएको नीति गलत भइरहेको बताउनुभयो। उहाँले विप्लव समूह र सरकार दुवै अहिले अन्यलताको अवस्थामा रहेको बताउनुभयो। उहाँले सरकारले उनीहरूको समस्यालाई राजनीतिक रूपमा समाधान खोज्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। मुलुकमा कम्युनिस्ट पार्टीको सरकार रहे पनि उनीहरू नामको कम्युनिस्ट रहेको दावी गर्दै उनीहरू यथास्थितिवादी र संसदवादी रहेको दावी गर्नुभयो। वैद्यले वर्तमान सरकारले जनताको सवालहरू समाधान गर्न नसकिने दावी गर्दै फेरि जनताको सवाललाई लिएर आन्दोलनको आवश्यकता रहेको औल्याउनुभयो। वैद्यले जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन लगायतका विभिन्न चरणमा भएको आन्दोलनको मर्म विपरीत संविधान ल्याउनु दुर्भाग्यपूर्ण रहेको बताउनुभयो। उहाँले आन्दोलनको क्रममा ज्यान गुमाएकाहरूको रगतको मूल्य चुक्ता गर्नुपर्ने बेलामा नेकपाले सत्ताको भोग विलासमा रहेर आफैले ल्याएको विभिन्न आन्दोलनको एजेन्डा बिर्सनु दुखद रहेको बताउनुभयो। उहाँले लोकसेवा आयोगले निकालेको विज्ञापन पनि आन्दोलनको जनभावना विपरीत आएको बताउनुभयो। वर्तमान सरकार पुरानै यथास्थितिवादीको सरकार रहेको भन्दै उहाँले केपी ओली र प्रचण्ड नेतृत्वको नेकपा कम्युनिस्ट पार्टी नरहेको टिप्पणी गर्नुभयो। कम्युनिस्ट पार्टीको सरकार भएको भए लोकतान्त्रिक मूल्य मान्यतालाई ख्याल गर्दै अभिव्यक्ति तथा वाक स्वतन्त्रता, राजनीतिक दलमाथिको प्रतिबन्ध लगायतका कार्य गलत कार्य ओली प्रचण्ड सरकारले गर्ने थिएन उहाँले भन्नुभयो। जनआन्दोलन, मधेस आन्दोलन लगायत चरणबद्ध आन्दोलनमा उठेका मुद्दाहरूलाई नेकपा क्रान्तिकारी माओवादीले नयाँ ढङ्गले अगाडि बढाउने उल्लेख गर्दै वैद्यले संगठन विस्तार तथा नयाँ ढङ्गले आन्दोलन हाँक्ने जनकपुरमा बसेको पोलिट ब्युरोको बैठकले निर्णय गरेको बताउनुभयो। उहाँले अहिलेको अवस्थामा हतियारबद्ध आन्दोलन आवश्यकता नरहेको, परिस्थिति अनुसारको सबै वर्ग, लिङ्ग, समुदायलाई समेटेर नयाँ उचाइका साथ आन्दोलनको आवश्यकता रहेकोले सोको तयारीमा लागेको बताउनुभयो।